Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा एन्ड ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू निरन्तर उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा हामी अपरेटिङ सिस्टम के हो, अपरेटिङ सिस्टमको फङ्सन्सहरू के के हुन्छन् र यसको टाइप्सहरू के के हुन्छन् भनेर चर्चा गर्नेछौँ। अपरेटिङ सिस्टमको बारेमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क यी सम्पूर्ण ब्याङ्कहरूको सिलेबसमा राखेको र यो क्वेसन तपाईँको लगभग नछुट्ने क्वेसन, कम्प्युटरको पोर्सनबाट नछुट्ने क्वेसन भनेर चिनिन्छ र यो एकदमै इजी पनि छ र जहिले पनि आइरहेको छ र योबाट फुल मार्क्स एटेम्प्ट गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ यो भिडियोलाई अलिकति ध्यान दिएर हेर्नुभयो भने सम्पूर्ण कुराहरू तपाईँ सजिलै बुझ्नुहुनेछ र मैले एकदमै सटिक आन्सर राखेको छु, एकदमै बुझ्न सकिन्छ सिम्पली। र तपाईँले यहाँ भएको आन्सरहरू गुगलमा अथवा अन्य बुक्सहरूमा जहाँ कतै खोज्नुभयो भने यति धेरै बेस्ट आन्सर भेटाउनुहुन्न, किनकि यो ब्रडली सर्च गरेर बनाएको आन्सर्सहरू छ यहाँ। र टाइप्सहरूको बेसमा पनि म तपाईँलाई टाइपमै गएर भन्नेछु, त्यसको कुरा अहिले नै जानकारी गराउनु जरुरी रहेन। ल ओके, हामी डेफिनेसनबाट स्टार्ट गरौँ है त। अपरेटिङ सिस्टमको डेफिनेसन हेर्नुभयो भने जनरली 5 मार्क्स जत्रो एटेम्प्ट गर्ने तरिकाले मैले यसको डेफिनेसन राखिदिएको छु। र operating system is a set of system programs अथवा सिस्टम सफ्टवेयर्स भन्न सक्नुहुन्छ। के भन्न सक्नुहुन्छ? सेट अफ सिस्टम सफ्टवेयर्स है त, which provides an environment to help the user to execute the programs है त। हामीले प्रोग्रामहरू अथवा युजरले प्रोग्रामहरू सञ्चालन गर्ने इन्भाइरोमेन्ट बनाउँछ अरे कसले त? अपरेटिङ सिस्टमले। यो चाहिँ के हो त? सिस्टम सफ्टवेयरको एउटा सेट हो, समूह होइन, अथवा त्यति भन्दा पनि तपाईँलाई भइसक्छ। अनि operating system is a resource manager. के गर्छ त यसले? Which allocate and manages various resources like a processor, main memory, input output devices and information in the secondary storage. Operating सिस्टमलाई तपाईँले रिसोर्स म्यानेजर हो भन्न सक्नुहुन्छ, जसले के गर्दो रहेछ? प्रोसेसरलाई म्यानेज गर्ने, मेन मेमोरी, इनपुट आउटपुट डिभाइसेसहरूलाई म्यानेज गर्ने र हाम्रो सेकेन्डरी स्टोरेज डिभाइसमा भएको इन्फर्मेसनहरू समेतलाई म्यानेज गर्ने काम गर्दो रहेछ अपरेटिङ सिस्टमले। ओके, नेक्स्टमा हेर्नुभयो भने operating system is a software component of a computer system that is responsible for the management of various activities of computer. कम्प्युटरको धेरैवटा अथवा भेरियस भनेको छ यहाँ चाहिँ, तर जनरली सबैभन्दा पनि हुने जस्तो हुन्छ। तपाईँको सम्पूर्ण कामहरूको लागि कुन चाहिँ रेस्पोन्सिबल हुन्छ त? अपरेटिङ सिस्टमले रेस्पोन्सिबल हुन्छ है त। ओके, नेक्स्टमा हेऱ्यो भने until and unless installing operating system the computer can not run, so it is called platform provider. Operating system is known as platform provider पनि भनेर सोधेको छ एकचोटि है। Why operating system is known as platform provider भनेको छ। तपाईँले यसको आन्सर चाहिँ कहाँबाट स्टार्ट गर्न सक्नुहुन्थ्यो त? Until and unless installing OS computer can not run, so it is called platform provider. Okay, अनि तपाईँको अपरेटिङ सिस्टम इन्स्टल गरेन भने कम्प्युटर के गर्दैन त? चल्न सक्दैन है त। अनि without operating system hardware are just inactive machine. Without operating system computer can not run, so it is called master program. Okay, हामीले यसलाई प्लेटफर्म प्रोभाइडर भन्यौँ होइन, मास्टर प्रोग्राम भन्यौँ, अनि रिसोर्स म्यानेजर भन्यौँ है। ओके, यसलाई धेरै कुरा भन्न सकिन्छ। अब हामीले अपरेटिङ सिस्टम छैन कम्प्युटरमा भने कम्प्युटरमा भएका अरू हार्डवेयर कम्पोनेन्टहरू तपाईँको माउस, किबोर्ड, प्रोसेसरहरू, यिनी सबै डिस्प्ले जुन पनि छन् नि, तिनीहरू सबै के हुन्छ? इनएक्टिभ मेसिन, तिनीहरूको काम नै छैन है त। अपरेटिङ सिस्टम भएपछि बल्ल तिनीहरू सबैलाई चलायमान बनाउँछ। Operating systems act as a mediator between or among hardware, software and user है त। हार्डवेयर, सफ्टवेयर युजरको बिचमा के के काम गर्छ त यसले? मिडिएटरको रूपमा काम गर्छ है त। तपाईँले यति लेख्नुभयो भने अपरेटिङ सिस्टमको लागि 5 मार्क्सको डेफिनेसन इनफ हुन्छ र यो पोइन्टहरू फेरि याद गर्नुहोला सरसर्ती, अनि त्यस पछाडि लेख्न सक्नुहुन्छ। र हामीलाई फङ्सन्स अथवा फिचर्स भनेर सोध्छ है त एक्जाममा। अपरेटिङ सिस्टमको फङ्सन्स अथवा फिचर्स लेख्नुहोस् भनेर सोध्यो भने हामीले 5वटा कुरा लेख्नुपर्छ। त्यसमा माथि डेफिनेसन त सोधेकै हुन्छ होइन। मैले तपाईँलाई सर्टकटमा याद गराउनलाई FIMPS भनेर सर्टकट भनिदिएको छु र म यसलाई डिटेलमै भनिदिनेछु, तपाईँले यो पनि यहाँ पोइन्टहरू मात्रै छ होइन। ओके, र एउटा छ फाइल म्यानेजमेन्ट, हेर्नु है त, FIMPS भनेको छ, जसमध्येको फर्स्टमा छ फाइल म्यानेजमेन्ट। अब फाइल म्यानेजमेन्ट भने के हो भनेर भित्र अलिकति लेख्नु जरुरी छ। फाइल म्यानेजमेन्ट भने हामीले फाइलहरू क्रिएट गर्ने, फोल्डरहरू क्रिएट गर्ने, मुभ गर्ने, डिलिट गर्ने काम गर्छौँ नि, त्यो सबै काम कसले गरिदिँदो रहेछ त? अपरेटिङ सिस्टमले गर्दो रहेछ। त्यो कुरा लेख्न सक्नुहुन्छ है त। फाइल म्यानेजमेन्टमा create, delete, edit, move, rename यिनी सबै काम फाइल म्यानेजमेन्टमा पर्छ। के के डिलिट गर्ने त भन्दाखेरि फाइल एन्ड फोल्डर्स है। ओके, सेकेन्डमा इनपुट आउटपुट म्यानेजमेन्ट, यसलाई आइओ म्यानेजमेन्ट पनि भन्छ। अनि इनपुट आउटपुट म्यानेजमेन्ट भनेको के हो भने जस्तो हामीले कम्प्युटरमा माउस लगायौँ रिड गर्छ होइन, किबोर्ड लगायौँ रिड गर्यो है। तपाईँले मोबाइल डेटा केबल लगाउनु भयो, मोबाइललाई रिड गर्छ होइन, त्यो कामलाई हामीले इनपुट आउटपुट म्यानेजमेन्ट भन्छौँ है। त्यो कुरा तपाईँले यसमा लेखिदिन सक्नुहुन्छ। थर्डमा छ मेमोरी म्यानेजमेन्ट। अब मेमोरी म्यानेजमेन्ट भने चाहिँ के हो भने यसभित्र हामीले के कुरा लेख्न सक्छौँ भने हामीले कम्प्युटरको मेमोरी हेर्दा अथवा तपाईँले मोबाइलमा पनि कति स्पेस फ्री छ भनेर हेर्दाखेरि यति स्पेस युज भएको छ, यति स्पेस फ्री छ भनेर देखाउँछ नि, त्यो कुरा चाहिँ मेमोरी म्यानेजमेन्टभित्र पर्छ है त। यसले मेमोरीको एलोकेसन र डिएलोकेसन देखाउँछ भनेर लेखिदिन सक्नुहुन्छ। यहाँ कुरा के लेखिदिन सक्नुहुन्छ त, allocation and deallocations of memory भनेर भनिदिन सक्नुहुन्छ सिम्पली है त। अनि प्रोसेस म्यानेजमेन्ट भनेको छ। यो प्रोसेस म्यानेजमेन्टमा चाहिँ के गर्छ भन्दाखेरि कुन टास्कलाई फर्स्टमा गर्ने, कुन टास्कलाई सेकेन्डमा फेरि गर्दा नि हुन्छ भनेर प्रायोरिटी छुट्याउने काम गर्छ। प्रोसेस म्यानेजमेन्टमा चाहिँ के गर्दो रहेछ, प्रायोरिटी बेसमा टास्कहरूलाई पर्फर्म गर्ने काम गर्छ भनेर प्रोसेस म्यानेजमेन्टमा लेखिदिन सक्नुहुन्छ। र नेक्स्टमा छ सेक्युरिटी म्यानेजमेन्ट। अब सेक्युरिटी म्यानेजमेन्ट चाहिँ के गरिन्छ त भन्दाखेरि अनअथोराइज एक्सेसलाई रोक्नको लागि हामीले पासवर्डहरू, पिनहरू युज गर्न सक्छौँ। त्यो कुरालाई हामीले के भन्न सक्छौँ त, सेक्युरिटी म्यानेजमेन्ट भनेर लेखिदिन सक्छौँ है त। यति भएपछि फङ्सन्स अथवा फिचर्स अफ अपरेटिङ सिस्टम भनेर भन्यो भने तपाईँले FIMPS भनेर सिम्पल्ली लेखिदिन सक्नुहुन्छ। सिम्पल्ली जनरली अपरेटिङ सिस्टम भने के हो र यसको फङ्सन्सहरू लेख्नुहोस् भनेर क्वेसन्स धेरै पटक आएको छ, यसको टाइप्स आएको छैन होइन, प्रायः कहिलेकाहीँ बाहेक है, तर टाइप्स पनि आउन सक्छ। त्यसो भएकोले हामी टाइप्स पनि जान्छौँ है त। अपरेटिङ सिस्टमको टाइप्सलाई धेरैवटा बेसिसमा छुट्याउन सकिन्छ, धेरै नै टाइप्सहरू छन् है। तपाईँले के पढ्नुभएको छ, ब्याच कस्टिङ, प्रोसेस कस्टिङ, के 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 भनेर पढ्नुभएको होला होइन, तिनीहरू पनि नचाहिने होइनन् टाइप्सहरू होइन। तर जनरली मैले यहाँ तपाईँको छवटा टाइप बनिदिएको छु। यो छवटा टाइपले सबै कुरा कभर गर्ने गरी बनाएको छ है त। ल हेर्नु त, फर्स्टमा सिङ्गल युजर र मल्टी युजर अपरेटिङ सिस्टम भनेर टाइप बनाएको छ है। तपाईँले यसलाई दुईवटा टाइप बनाएर लेखिदिनु पनि सक्नुहुन्थ्यो, तर यसरी बनायो भने सबै कभर हुने तरिकाले बनिदिएको छ, सिङ्गल युजर र मल्टी युजर अपरेटिङ सिस्टम। के हो त सिङ्गल युजर र के हो मल्टी युजर भनेपछि तपाईँको एउटा अपरेटिङ सिस्टमले एकैचोटिमा अथवा एउटा अपरेटिङ सिस्टमले मोर देन वान युजरलाई के गर्छ त, साइमल्टेनियसली काम गर्ने इन्भाइरोमेन्ट दिन्छ भने त्यसलाई हामीले सिङ्गल युजर भन्छौँ, के अरे मल्टी युजर भन्छौँ। दुई धेरैजनालाई दियो भने होइन, त्यस्तो दिँदैन, एउटालाई मात्रै दिन्छ भने हामीले त्यसलाई सिङ्गल युजर भन्यौँ है। अब एउटा इक्जाम्पल, हामीसँग भएका कम्प्युटरहरू प्रायः है तिनी सिङ्गल युजर मात्रै हुन्। कसरी थाहा हुन्छ भने तपाईँको कम्प्युटर, तपाईँसँग ल्यापटप छ, ल्यापटपमा तपाईँले दुईवटा युजर राख्न मिल्छ नि है, एउटा युजर ओनर अथवा एडमिन युजर हुन्छ, अर्को गेस्ट युजर बनाउनुहुन्छ नि, त्यसलाई हामीले मल्टी युजर भन्दैनौँ है। त्यो चाहिँ हाम्रो अकाउन्ट मात्रै हो, त्यसलाई युजर भन्ने होइन। एकैचोटि एउटा कम्प्युटरमा दुईवटाले काम गर्ने खालको इन्भाइरोमेन्ट छ भने त्यसलाई मात्रै मल्टी युजर भन्ने हो। त्यो कुरा तपाईँले यो टाइपमा लेखिदिन सक्नुहुन्छ। सेकेन्डमा छ multitasking and single tasking operating system. अब के हो त मल्टिटास्किङ र के हो सिङ्गल टास्किङ भनेपछि यहाँ चाहिँ अब बुझौँ, हामीसँग भएका कम्प्युटर मोबाइलहरू जुन छन् यिनीहरू मल्टिटास्किङ हुन्। कसरी थाहा पाइयो भन्दाखेरि तपाईँले मोबाइलमा के गर्न सक्नुहुन्छ त, ब्याकग्राउन्डमा सङ बजाउन सक्नुहुन्छ अनि यतापट्टि के गर्न सक्नुहुन्छ, च्याटिङ गर्न सक्नुहुन्छ है त। एकैचोटि दुईवटा काम भयो नि है, मल्टिटास्किङ। इभन अझ अर्को काम पनि गर्न सक्नुहुन्छ होइन, उता ब्याकग्राउन्डमा अर्को भिडियो डाउनलोड भइरहेको हुन्छ युट्युबमा, अनि यता सङ बजिरहेको हुन्छ अर्को फाइलमा, अनि यतापट्टि तपाईँले च्याट गर्दै बस्नुभएको हुन्छ। हेर्नु त्यो मल्टिटास्किङ भयो। सिङ्गल टास्किङ भनेर चाहिँ कस्तो हो त, एकचोटिमा एउटा मात्रै काम गर्न मिल्ने, दुईवटा काम गर्न नमिल्नेलाई हामीले सिङ्गल टास्किङ अपरेटिङ सिस्टम भन्छौँ है त। त्यति कुरा यसमा जान्नुपर्छ। थर्डमा छ रियल टाइम अपरेटिङ सिस्टम। यो चाहिँ अनलाइन अपरेटिङ टाइपको सिस्टम हो होइन, र अनलाइन प्रोसेसर भन्ने पनि हुन्छ, यहीसँग मिल्दोजुल्दो छ, त्यो अलिकति फरक छ, त्यहाँ पनि म चर्चा गर्छु। रियल टाइम अपरेटिङ सिस्टम भने तपाईँले अनलाइनमा कुनै पैसा तिर्नुहुन्छ, कहाँबाट टिकट काट्नुहुन्छ, जस्तो एयरलाइन्सको टिकट काटिन्छ नि, त्यो चाहिँ हामीले के हो त, रियल टाइम अपरेटिङ सिस्टम हो। रियल टाइम अपरेटिङ सिस्टमको बारेमा लेख्दाखेरि दुईवटा कुरा लेख्नै पर्छ है त। एकापट्टि युजर हुन्छ भने अर्कोपट्टि सिस्टमले काम गरिरहेको हुन्छ। जस्तो यहाँबाट पहिले मैले टिकट काटिराखेँ भने यहाँबाट यो टिकट काट्ने काम मैले गरेँ यतापट्टि, उताबाट अप्रुभ गर्ने काम मान्छेले गर्ने होइन है त, सिस्टमले गर्छ, कम्प्युटरले गर्छ, त्यसलाई भन्छ नि रियल टाइम अपरेटिङ सिस्टम। अनि अर्को छ अनलाइन प्रोसेसर, हामीले च्याटिङ गर्छौँ नि है, त्यो चाहिँ अनलाइन प्रोसेसर अन्तर्गतको काम गरेर हो है त। यतापट्टि पनि युजर हुने, उतापट्टि पनि युजर हुने, दुवै यतापट्टि हामी मान्छेले गरेको उतापट्टि मान्छेले रिप्लाई गर्छ नि, त्यसलाई भन्छन् अनलाइन प्रोसेसर। यतापट्टि मान्छेले म्यासेज गर्यो, उतापट्टिबाट सिस्टमले रिप्लाई गर्यो भने त्यसलाई रियल टाइम अपरेटिङ सिस्टम भन्छन् है त। अनलाइन प्रोसेसर भनेको के रहेछ, दुवैपट्टि युजर हुँदो रहेछन्, रियल टाइममा चाहिँ एकापट्टि मात्रै युजर हुँदो रहेछ, एकापट्टि सिस्टम हुँदो रहेछ। यति कुरा तपाईँले याद गर्नु होला है त। फाइभमा छ multi processor operating system. Multi processor operating system भने के हो भने एउटा कम्प्युटरमा धेरैवटा दुईवटा अथवा सोभन्दा धेरैवटा प्रोसेसर युज गरेर बनाएको हुन्छ र त्यो सबै प्रोसेसरले के गरिरहेको हुन्छ त कम्प्युटरको सबै पेरिफेरलहरू, टाइम अनि तपाईँको मेमोरी सबै सेयर गरेको हुन्छ है त। यहाँ ध्यान दिनु है, टाइम, मेमोरी, पेरिफेरल भनेको चाहिँ मैले पेरिफेरल भन्नाले तपाईँको वरिपरि भएको माउस, किबोर्डहरू सबै कुरा सेयर गरेको हुन्छ भने त्यसलाई हामीले मल्टी प्रोसेसर भन्छौँ है त। र अर्को छ यहीसँग मिल्दोजुल्दो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्ने छ। डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भने मल्टी प्रोसेसर अपरेटिङ सिस्टम जस्तै हो। डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टमले के गर्दैन त? टाइम सेयर गर्दैन है त। अनि मल्टी प्रोसेसर अपरेटिङ सिस्टमले सबै कुरा सेयर गर्छ, टाइम, तपाईँको मेमोरी, पेरिफेरलहरू सबै सेयर गर्छ भने डिस्ट्रिब्युटेडले टाइम सेयर गर्दैन भन्दै यति छवटा टाइप्स लेखिदिनु भयो भने पुग्छ। र कम्प्युटरको इङ्ग्लिस नेपाली नोट्सहरू समेत अभाइलेबल छ, तपाईँले यहाँको लिङ्क क्लिक गरी त्यो इङ्ग्लिस नेपाली नोटहरू समेत डाउनलोड गर्न सक्नुहुन्छ। र यस्तै तपाईँलाई अन्य कुनै पनि क्वेसनमा कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ र सके जति छिटो त्यो कमेन्टलाई मैले भिडियो बनाएर रिप्लाई गर्नेछु है त। Thank you, good luck.